सरकारले स्वास्थ्य सेवा ऐन 2075 अनुसार आम नागरिकलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने संविधानमा उल्लेख छ। नेपाल सरकारले आधारभूत स्वास्थ्य सेवा अन्तर्गत आमा सुरक्षा कार्यक्रम, मृगौला प्रत्यारोपण, क्यान्सरको उपचार, मुटुको उपचार, मेरुदण्डको उपचार र अल्जाइमर्स लगायतका उपचारका लागि निशुल्क स्वास्थ्य सेवा दिने व्यवस्था छ। यस्तै नेपालमै उत्पादन भएका 70 प्रकारका औषधि निशुल्क उपलब्ध गराउने व्यवस्था रहेको छ। तर मुलुकको सबै सरकारी अस्पतालहरूबाट सेवा लिन सहज भने छैन। सरकारले उपलब्ध गराउने भनेका 70 प्रकारका औषधिहरू समेत सबै स्वास्थ्य संस्थाहरूबाट सहज रूपमा उपलब्ध गराउन सकेको छैन। तर विभाग भने सरकारले तोकेको निशुल्क सेवा र निशुल्क औषधि उपलब्ध गराउनका लागि नियमित रूपमा अनुगमन भइरहेको स्वास्थ्य सेवा विभागले जनाएको छ।
आधारभूत स्वास्थ्य सेवा निशुल्क रूपमा जुन नेपाली जनताहरूले पाउनुपर्ने जुन संविधानमै व्यवस्था भएको छ त्यो लगायत अन्य अस्पताल मार्फत उपलब्ध हुने उपचार सेवाहरूको व्यवस्थापन गर्ने फोकल डिभिजनको रूपमा यो महाशाखा रहेको छ। केही ठाउँहरूमा भौगोलिक विकटता, परिस्थिति, मौसमको प्रतिकूलताको कारणले गर्दा र केही प्रशासनिक कारणले गर्दा केही ठाउँमा बाह्रै महिना सुनिश्चितता उपलब्ध नभएको अवस्था हो। अहिले चाहिँ त्यो धेरै कम भएको छ। केही ठाउँहरूमा बाहेक जहाँ स्थानीय तहले खरिद गर्न नसकेको अथवा स्टोरमा भएर पनि सम्बन्धित ठाउँमा उपलब्ध नभएको इत्यादि कारणहरूले गर्दाखेरि भए पनि अहिले त्यो धेरै कम भएको छ र हाम्रो उद्देश्य पनि त्यही हो।
एकातर्फ सरकारी अस्पतालमा आवश्यक जनशक्तिको अभाव रहेको छ भने निशुल्क उपचारका लागि स्वास्थ्य मन्त्रालय तथा विभाग मार्फत सिफारिस लिनुपर्ने झन्झटका कारण सर्वसाधारणले यस्तो सेवा उपयोग गर्न पाएका छैनन्। त्यसो त दुर्गमका स्वास्थ्य संस्थाहरूमा त आवश्यक स्वास्थ्यकर्मी तथा प्रविधिको अभावका कारण स्वास्थ्य सेवा प्रवाहमा समस्या हुने गरेको छ। निशुल्क स्वास्थ्य सेवा सहज बनाउनु पर्ने भनिए पनि हाल विभिन्न स्वास्थ्य संस्थाहरू तीन तहकै सरकार मातहतमा रहेकाले आवश्यक समन्वय हुन नसक्दा थप समस्या भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
नेपाल सरकारले दुर्गम सुगम सबै ठाउँमा निशुल्क औषधि दिने भन्ने घोषणा गरेको छ। स्वास्थ्य संस्थामा गएर औषधि चाहियो भनेर माग्नु पर्यो। यदि स्वास्थ्य संस्थामा औषधि छैन भने त्यो जवाबदेही स्थानीय स्वास्थ्य कर्मी, स्वास्थ्य चौकी प्रमुख बन्नुहुन्छ। हैन, नेपाल सरकारले बजेट पठाएको छ, पैसा पठाएको छ, पालिकाको पनि आफ्नो बजेट छ, कार्यक्रम छ, हैन, भनेपछि सबै जवाबदेही हुनु पर्यो। हैन, जिल्लाले पठाएन भने जिल्लाले किन पठाएन, जिल्ला जवाबदेही हुनु पर्यो।
आधारभूत स्वास्थ्य सेवा निशुल्क भनिए पनि आम मानिसले भने त्यसको उपयोग गर्न त पाएका छैनन् नै। जटिल प्रकारका रोगहरूमा दिँदै आएको सरकारी सहयोग पनि नाम मात्रको छ। सरकारले विगतमा विभिन्न रोगहरूको उपचारमा दिँदै आएको सहयोग रकम समेत विभिन्न बहानामा रोकिँदै आएको छ। मृगौला रोगका पीडितहरूले त सरकारी सहयोगको निरन्तरताको माग गर्दै आन्दोलन नै गरेका छन्। त्यसैले निशुल्क स्वास्थ्य सेवा प्रवाहका लागि भएका नीति नियमको पालना गरी आम मानिसलाई प्रभावकारी स्वास्थ्य सेवा प्रवाह गर्न सम्बन्धित सरकारवालाहरूको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।